हामीले राजनीतिक प्रणालीमा त परिवर्तन गर्यौं, त्यसका निम्ति धेरै सङ्घर्ष पनि गर्यौं, तर त्यही लोकतान्त्रिक राजनीतिक प्रणालीले माग गरेको अनुसार हामीले आफ्नो दृष्टिकोण, मूल्य मान्यता, आचार, संस्कृति व्यवहारमा अभ्यास गर्न सकेनौँ, हाम्रो नेतृत्वले त्यस्तो स्थिति देखाउन सकेनौँ भने राजनीतिक प्रणाली वास्तविक अर्थमा क्रियान्वयनमा जाँदैन र त्यो कमजोर भएर जान्छ। त्यस कारणले म अहिले सबैलाई केमा पनि अपिल गर्न चाहन्छु भने आज राजनीतिक सङ्घर्ष हामीले गऱ्यौँ, राजनीतिक प्रणालीमा परिवर्तन ल्यायौँ, त्यो क्रियान्वयनको प्रक्रियामा छ, त्यसलाई प्रभावकारी ढङ्गले क्रियान्वयन गर्न राजनीतिलाई सफा गर्ने आन्दोलन आवश्यकता छ। हाम्रो लोकतान्त्रिक मूल्य मान्यता अनुसार अगाडि बढ्नुपर्ने आवश्यकता छ। समाजवाद उन्मुख भनेर संविधानले हाम्रो राजनीतिक, सामाजिक, आर्थिक प्रणालीको चरित्रलाई निर्देशित गरेको छ, त्यो अनुसार अगाडि बढ्न आवश्यकता छ। मूल्य दृष्टिकोणमा, मूल्य मान्यतामा, जीवन दर्शनमा लोकतान्त्रिक हुनु पर्यो र हाम्रो चाहिँ भ्रष्टीकरणको प्रक्रियाबाट हामीलाई बचाउनु पर्यो।